यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष स्वास्थ्य संस्था अथवा अस्पतालहरू भ्याक्सिन साइटमा चाहिँ हामी चाहिँ सिरिन्जको प्रयोग गर्छौँ। विशेष गरेर यो सिरिन्जको प्रयोग गरिसकेपछि यसलाई सहीसँग डिस्पोज गर्न नसक्दा अथवा हामीले यसको सही व्यवस्थापन गर्न नसक्दा रोगहरू लाग्न सक्छन्, जस्तै एचआइभी एड्स लाग्न सक्छ, होइन, हेपाटाइटिस बीहरू लाग्न सक्छ र अन्य इन्जुरीहरू हुन सक्छ। त्यसै कारणले यसलाई सहीसँग व्यवस्थापन गर्न सक्यो भने स्वास्थ्यकर्मी लगायत आम नागरिकलाई सुरक्षित राख्न सकिन्छ, यस्ता रोगहरू सर्नबाट बचाउन सकिन्छ। त्यसै कारणले म आज यो एकदम स्टेराइल सिरिन्जहरू हुन्छ, जस्तो यो प्याकिङ गरेको हुन्छ, यो स्टेराइल टेक्निकबाट प्याकिङ गरिएको हुन्छ। यो सिरिन्ज एकजनालाई प्रयोग गरिसकेपछि दोस्रो व्यक्तिलाई प्रयोग गर्न मिल्दैन। किन भन्दाखेरि हामीले चाहिँ बडीहरूमा यो सिरिन्जको निडिल घुसिसकेपछि फेरि रियुज हुँदैन। त्यस कारणले डिस्पोज गर्न पर्ने हुनसक्छ। डिस्पोज गर्नका लागि एकदमै सानो मेसिन छ, जुन मेसिन चाहिँ हामी देखाउँछौँ तपाईँलाई। यो मेसिन छ, यो मेसिनबाट हामीले चाहिँ यो सिरिन्जहरूलाई डिस्पोज गर्छौँ, होइन, निडिल डिस्पोज गर्छौँ। डिस्पोज गर्ने तरिका पनि हामी भन्न गए। सिरिन्जलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने विधिहरू सिकाउँदैछु म। सिरिन्ज हामीले चाहिँ यहाँ माथि खोल्ने भाग हुन्छ, हामीले चाहिँ अथवा यसरी खोल्छौँ हामी सिरिन्ज, मजाले सिरिन्ज खोल्ने। सिरिन्ज खोलिसकेपछि यसरी हामीले निकाल्छौँ। यसको माथिल्लो भागलाई चाहिँ हामीले चाहिँ टच गर्नु हुँदैन है। अस्पतालहरूमा चाहिँ यो 5 ml को सिरिन्ज लगे, थुप्रै ml को सिरिन्जहरू, जति ठुलो सिरिन्ज पनि यसरी हामी डिस्पोज गर्छौँ। हामीले चाहिँ मेडिसिन लोड गर्नका लागि हामीले चाहिँ यो चाहिँ मजाले ठिक छ कि छैन, होइन, कहीँ लिकिङ छ कि छैन, सबै कुरा हेर्ने है। यसको चाहिँ तपाईँको कतै कागजहरू अथवा यो स्टेराइल टेक्निकबाट प्याकिङ गरेको चिजहरू चाहिँ कतैबाट लिक हुने अथवा कतैबाट चाहिँ केही फुटेर तपाईँको चाहिँ यो सिरिन्ज प्रयोग गर्न नमिल्ने पनि हुनसक्छ। त्यस कारण कन्फर्म गरिसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ मेडिसिन लोड गर्ने, मजाले हामी मेडिसिन लोड गर्छौँ। यसरी लोड गरिसकेको सिरिन्जलाई हामीले चाहिँ पेसेन्टलाई युज गर्छौँ, औषधि मेडिसिनहरू दिन्छौँ। मेडिसिन दिइसकेपछि यो जुन सिरिन्ज छ, सिरिन्जलाई रिक्याप चाहिँ नगर्ने, हामीले चाहिँ त्यही विधिलाई चाहिँ नगर्नका लागि अनुरोध गर्दछौँ। किन गर्नु हुँदैन भन्दा रिक्याप गर्दाखेरि फेरि हामीले अघि भनेको जस्तो एचआइभीहरू, होइन, हेपाटाइटिस बीहरू, यस्ता रोगहरू चाहिँ सर्न सक्छन्, अर्को व्यक्तिलाई सर्न सक्छन्, हामी स्वास्थ्यकर्मीलाई सर्न सक्छ। त्यसै कारणले हामीलाई यसलाई चाहिँ रिक्याप चाहिँ नगर्ने। यो पिस्टनको भागलाई चाहिँ हामी यसमा चाहिँ अब यसरी चाहिँ हामी काट्छौँ ल, हामी यसरी चाहिँ काट्छौँ, होइन। यसलाई चाहिँ यसको पिस्टनको भागलाई चाहिँ यत्तिकै मात्रै राख्ने अनि मजाले टक्क काट्ने। अब यो काटिसक्यौँ, पिस्टन चाहिँ हाम्रो चाहिँ निडिल चाहिँ कहाँ गयो, यो बक्सभित्र, सेफ्टी बक्स छ यहाँ, यो सेफ्टी बक्सभित्र गइसक्यो। अब हामीले यसलाई चाहिँ छोडिदिन्छौँ। यो चाहिँ हामीसँग के छ, प्लास्टिक आइटम छ। प्लास्टिक आइटमलाई पनि हामी यसरी चाहिँ प्लास्टिकको ऱ्यापर भएको बाल्टिनमा चाहिँ यसरी डिस्पोज गर्छौँ। यसरी डिस्पोज गरेको सामानहरूलाई प्याकिङ गरेर चाहिँ अर्को गाडीमा पठाउँछौँ र यो भएको प्याकिङ भएकोलाई हामीले चाहिँ स्टेराइल टेक्निकबाट यसलाई चाहिँ सही ठाउँमा, जहाँ चाहिँ हामीले अस्पतालको चाहिँ फोहोरहरू, सिरिन्जहरू चाहिँ डिस्पोज गर्ने ठाउँ हुन्छ, सुरक्षितसँग डिस्पोज गर्छौँ। यसले गर्दाखेरि कोही पनि व्यक्तिलाई चाहिँ हेपाटाइटिस बी, एचआइभी जस्ता रोगहरूबाट सर्नबाट बचाउँछौँ। यसरी नै तपाईँको अस्पतालमा यो सानो मेसिन किन्नुहोस् अनि यसरी नै डिस्पोज गर्नुहोस्। निडिल जस्तोहरूले भोलि बिहान ठुलो क्षति हुन सक्छ, मानव जातिमा ठुलो समस्या आउन सक्छ। त्यस कारणले हामीमा पनि आउन सक्छ, स्वास्थ्यकर्मीमा पनि आउन सक्छ। यो सही विधिबाट हामीले चाहिँ डिस्पोज गर्नुपर्छ। धन्यवाद।